अब म पूरक प्रश्नको लागि मान्य दिला सङ्ग्रौलाजीले केही पूरक प्रश्न छ भने समय दिन्छु।
धन्यवाद। मन्त्रीज्यूले केही जिज्ञासालाई पनि साम्य पार्नु भएको छ। बाल विकास केन्द्रका भौतिक सामग्रीको लागि पनि सरकारले 500का दरले केही बढाउने, बाल मैत्री बनाउने, शिक्षकलाई पनि 6000 तलब दिने भन्ने कुरा राख्नु भएको छ। यतिले मात्रै यो बाल विकास केन्द्रमा पढाउने शिक्षकको तलबले उनलाई चाहिँ आफ्नो जीवनयापन गर्न पनि गाह्रो छ। अझै पनि बाल विकास केन्द्रका भौतिक पूर्वाधारहरू बन्न सकेका छैनन्। यसतर्फ अझ विशेष रूपले हाम्रो मन्त्रीज्यूको, यो सरकारको ध्यान जाओस्। बाल विकास केन्द्रलाई आधारभूत केन्द्र र शिक्षकको तलबमा पनि वृद्धिमान होस्। म त्यो कुरा फेरि पुनः प्रश्न मन्त्रीज्यूसँग तेर्साउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अरू पूरक प्रश्न आएन, त्यसकारण म मान्य मन्त्रीज्यूलाई पूरक प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
म मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। यो 6000 जुन रकम दिएका छौँ त्यो पर्याप्त छैन, तर बाल विकासको शिक्षा चाहिँ हाम्रो समग्र शिक्षाको जग भएको हुनाले यसलाई नयाँ ढङ्गले व्यवस्थित गर्न जरुरी छ। मैले अघि पनि निवेदन गरेँ, यो सङ्घ, प्रदेश र स्थानीय तह तिनै ठाउँबाट भूमिका खेल्नुपर्छ। अझ संविधानले विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय तहमा दिएको हुनाले बढी भूमिका स्थानीय तहको हुन्छ। सङ्घीय सरकारको कोणबाट आउने आर्थिक वर्षको कार्यक्रममा यी पक्षहरूलाई ध्यान दिने र योजनामा राख्नको लागि पहल गर्ने म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य श्री दिला सङ्ग्रौलालाई अर्को प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 12।
धन्यवाद। मन्त्रीज्यू, देशको पर्सा लगायत विभिन्न जिल्लाहरूमा बालबालिकाहरू घरबाटै बोरा लिएर चिसो भुइँमा बिछ्याएर पढ्नुपर्ने बाध्यता अन्त्य गर्न सङ्घीय सरकारले प्रदेश सरकारसँग कस्तो समन्वय गर्दछ? धन्यवाद।
मान्य मन्त्रीज्यूलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।